तिम्रै नामको सिन्दुर लाया, तिम्रै नामको चुरा। के सोचेथे जिन्दगीमा किन भएन पुरा। के सोचेथे जिन्दगीमा किन भएन पुरा।
यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us. Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक क्षेत्रका व्यक्तित्वसँग फरक विषयमा आधारित रहेर कुराकानी गर्छौँ। साथै उहाँहरूको व्यक्तिगत अनुभव, जीवन सङ्घर्ष यात्राका बारेमा पनि कुराकानी गर्छौँ। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ गायिका विमला कँडेल। हामी उहाँसँग आज कुराकानी गर्नेछौँ। म कार्यक्रममा उहाँलाई स्वागत गर्छु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
बसौँ। आरामै हुनुहुन्छ?
ठिकै छु हजुर।
मेरो पनि एकदम ठिक छ। तिनीहरू कसरी बित्दैछ, के गर्दै हुनुहुन्छ? हामी चिया पिउँदै कुराकानी गर्छौँ, चिया त पिउनुहुन्छ नि है। तिनीहरू कसरी बित्दैछ, केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ विशेष गरी?
यही सङ्गीततिरै भन्नु पर्ला, ठिकै छ होइन। यहीतिर अब 2072-71 सालदेखि लागेको ठिकै भइरहेछ।
हजुर हजुर। यहाँ विशेष गरी देउडा गीत गाउनुभएको छ यहाँले होइन?
हजुर, देउडा गीत गाउँछु मैले, अरू पनि छ मेरो लोकदोहोरीहरू पनि गाउँछु सबै गीतहरू।
हजुर हजुर। देउडा गीतकै कुरा गर्दा चाहिँ देउडा गीत चाहिँ खास कस्तो अलिकति बताइदिनुहोस् न, विशेष गरी सुदूरपश्चिममा गाइने गीत देउडा गीत हो होइन?
सुदूरपश्चिममा हाम्रो यो चलिएको रीतिरिवाज भएर विशेष मेरो ठाडी भाकाहरू छ, त्यसपछि अरू गीतहरू पनि छन्, सगुन फाग भन्ने जस्तो होइन।
हजुर। चिया लिनु।
हाम्रो गाउँघरमा गाइने त्यस्तै हो, सगुन फाग झोडा भन्ने हुन्छ। विशेष हाम्रो रीतिरिवाजले भनौँ सगुनाहरू बिहेहरूमा गाइने, फाग भनेको मन्दिरमा गाइन्छ, यस्तै हो।
ए, मन्दिरमा गाइने गीतलाई चाहिँ
मन्दिरमा गाइने गीत चाहिँ यो फाग भनिन्छ त्यसलाई चाहिँ। सगुना भनेको हाम्रो बिहेहरूमा गाउँछ विशेष गरी, त्यस्तो छ ठाडी भाकाहरू।
यहाँले त्यो फाग गीत पनि गाउनुभएको भएको छ?
मैले एल्बमै चाहिँ निकालेको छैन, बिहेहरूमा यसरी जान्थेँ, बोलाउँछन् मन्दिरहरूमा पनि, अब पूजाआजा हुँदाखेरि गाउँथेँ मैले।
हजुर, यो देउडा चाहिँ सुनिरहेको भए पनि यो फाग गीत यहाँको सांस्कृतिक गीत, मौलिकता बोकेको गीत, मन्दिरमा गाइने गीत भन्नुभयो होइन, कतिपयलाई थाहा पनि नहुन सक्छ।
फाग चाहिँ विशेष कसैले हजुर थाहा नहुन
अलिकति फाग गीत यहाँलाई याद छ भने चाहिँ गाइदिनुहोस् न।
हुन्छ, थोरै गाउँछु म।
हुन्छ, हजुर।
दाहिनो भया दाहिनो भया पौरे पेजासो, दाहिनो भया दाहिनो भया पञ्जएको तैसँग लागे लागे भूमे र तैसा लागे लागे खोदाएन त।
हजुर, धन्यवाद। यसलाई चाहिँ नेपालीमा खास के भन्न खोजेको अलिकति भनिदिनुहुन्छ?
यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि जसरी मन्दिरमा हाम्रो दाहिने भैया दाहिने भैया भनेको सबै देवताको नाम आउँछ। अहिले मैले थोरै मात्रै सुनाएको। यसमा चाहिँ अब सबै देवताको नाम लिएर अनि धामी काम छन् हाम्रो गाउँमा होइन, त्यस्तो हुन्छ म्याम।
यहाँले पहिलो गीत रेकर्डिङ चाहिँ देउडा गीत गर्नुभएको हो?
हजुर, पहिलो गीत मेरो महेश दाई, महेश कुमार औजी दाईसँग यो बिग परवेशमा भएको मेरो तेरी निर्मला थियो। एकदमै राम्रो चल्यो, एकदमै सबैले मन पराइदिनु भयो। अझ पनि आशा छ मन पराउनुहुन्छ भन्ने। एकदमै राम्रो लाग्छ मलाई पनि। अरू गीतहरू पनि छन् मेरा, थुप्रै छन्, विशेष ठाडी भाकाहरू छन् मेरा।
पहिलो गीत रेकर्डिङ गर्दाको अनुभव चाहिँ कस्तो रह्यो यहाँको?
पहिला चाहिँ के हुँदो रहेछ भने अब अलिकता लाज लाग्ने, त्यसपछि अब त्यति खासै मलाई चाहिँ, किनकि मेरो श्रीमान आर्मीमा हुनुहुन्थ्यो। मेरो घर सुदूरपश्चिम बैतडी हो, किनकि झापामा थियो हाम्रो पल्टन। गाइरहेको थिएँ म, प्रोग्राममा बोलाइरहेको थिएँ मलाई, गएँ प्रोग्राममा पनि बिहाको पनि जान्थेँ म, दोहोरी गाउँथेँ। ल गणेशको फ्यामिलीले दोहोरी गाउँछ भनेर बोलाउँथेँ मलाई। त्यस्तो खासै लाज पनि लाग्दैन थियो, राम्रो लाग्यो।
गीत गाउने रहर चाहिँ यहाँलाई कहिले केबाट चाहिँ प्रभावित हुनुभयो, कसरी रहर लाग्यो?
मेरो चाहिँ सानैदेखि मेरो जब म पढ्थेँ मेरो श्रीमानले सँगसँगै पढाएको पनि मेरो 12 सालमा भनौँ अब म्यारेज भयो होइन, बिहा भयो, त्यसपछि ठिकै भयो भन्नु पऱ्यो। अनि सँगसँगै बसेर मैले पढेँ पनि। अनि उहाँले भन्नुभयो ल ठिक छ तेरो स्वर राम्रो छ भने। त्यसपछि मेरो दाइले भन्यो कि ल सङ्गीतमा राम्रो छ गर नि त भन्नुभयो। दाइले भन्दा पनि मेरो विशेष त मेरो श्रीमानको सपोर्ट हो यसमा।
ए, यहाँले बिहे गरिसकेपछि अनि पढाइलाई निरन्तरता दिनुभयो, त्यसपछि परिवारबाटै यहाँलाई गीत गाउनको लागि प्रोत्साहन मिल्यो अनि पहिलो गीत रेकर्डिङ गर्नको लागि देउडा गीत पनि यहाँले रेकर्डिङ।
हजुर हजुर हजुर, उहाँले नै लगानी लगाइदिनु भयो।
अनि जब यहाँ झापामा हुनुहुन्थ्यो होइन श्रीमानसँग गीत रेकर्डिङ गर्नको लागि कहाँ गर्नुभयो गीत रेकर्डिङ चाहिँ?
हजुर, मैले यहीँ काठमाडौँ आएर गरेको।
पहिलो गीत रेकर्डिङ गर्दाखेरि त्यसपछि जुन त्यो प्रकाशन भयो गीत, त्यसपछिको त्यो लोकप्रियता चाहिँ कस्तो पाउनुभयो परिवारबाट, समाजबाट?
सबैले भनिहाले मेरो सिरियस विशेष गरी मेरो श्रीमानको सोच पनि थियो, मेरो पनि थियो, राम्रो सोच छ, ठिक छ, अगाडि बढिन्छ भन्ने आशा छ भन्नुभयो उहाँले। त्यसपछि मेरो दाइको पनि भन्नु, महेश कुमार औजीको, उहाँले पनि मलाई अब यो क्षेत्रमा राम्रो भइरहेछ, उहाँले गीत लेख्नु भएको थियो तेरी निर्मला, उहाँले गर्दा पनि यहाँसम्म पुगिरहेको छु भन्नु पऱ्यो।
ए हजुर।
सबैको साथ सपोर्ट मेरो घर परिवारबाट पनि होइन, विशेष मेरो श्रीमानको भन्छु, मेरो माइतीको पनि, सबैको।
गीतको लागि, गीत रेकर्डिङ गर्नको लागि यहाँ उपत्यका काठमाडौँ छिर्नुभयो, त्यति बेला चाहिँ परिवारसँगै आउनुभयो या एक्लै आउनुभयो?
हजुर, म एक्लै आएको, एक्लै आएको।
एक्लै आएर काठमाडौँमा यहाँ बस्नको लागि सुरुवाती दिनहरूमा रहनको लागि चाहिँ कतिको सहज गाह्रो हुँदो रहेछ?
हजुर, त्यसमा ठिकै भयो। दाइ हुनुहुन्थ्यो मेरो, हाम्रो मही दाइ, दाइकोमा बसियो, त्यो अब अलिक खर्च त भइहाल्छ, ठिक ठिकै भयो भन्नुभयो।
अनि यो गीत सङ्गीत क्षेत्र जुन छ नि, यहाँ जब प्रवेश गर्नुभएको थिएन त्यति बेला यहाँले सम्झिनुहुन्थ्यो, सोच्नुहुन्थ्यो यस्तो होला भनेर कल्पना गर्नुहुन्थ्यो?
नाइ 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 म्याम, म यस्तो यतिसम्म म अगाडि बढौँला भनेर सोचे पनि थिएन। अब खै यत्रो कलाकारहरू छ, अब ठिकै छ, म पनि गरौँ न त, एक दुईवटा गीत रेकर्डिङ गरौँ, के कस्तो हुँदो रहेछ भनेर सोचेँ। ठिकै भइरहेछ म्याम अहिलेसम्म भनौँ होइन, प्रोग्राममा पनि गइरहेको छु, ठिकै भइरहेछ।
यो क्षेत्र प्रवेश गरेपछि कस्तो पाउनुभयो गीत सङ्गीत क्षेत्रलाई? पहिला यहाँले देखिरहेको र पछि आफै प्रवेश गर्दा चाहिँ कस्तो महसुस भयो यहाँलाई?
अब त्यसमा के भन्छ नि, बोल्याको आटो पनि बिक्छ अरे होइन, नबोलेको पिठो नि बिक्दैन भने जस्तै छ। मलाई त्यति धेरै पहिला चाहिँ के लाग्थ्यो, एकदम लाज लाग्थ्यो, त्यति बोल्दा नि बोल्दिनँ थिएँ, त्यही त गाउँघरमा हुर्केकी हो म होइन। अनि जब मेरो श्रीमानसँग आएँ म, त्यसपछि अनि अब बोल्न पनि हरेक कुरा जाने, पढेँ पनि मेरो श्रीमानसँगै मैले एसएलसी पास गरेको हो, धेरै पढे पनि छैन, ठिक ठिकै भयो भनौँ पछि चाहिँ।
त्यो समयमा पढ्नको लागि यहाँलाई श्रीमानले एकदमै सहयोग गर्नुभयो।
हजुर, उहाँले नै
अहिले चाहिँ के भन्नुहुन्छ श्रीमानले यहाँलाई?
अहिले हुनुहुन्न, मेरो श्रीमान बितिसक्नुभयो, अहिले चाहिँ हुनुहुन्न।
कस्तो? ए हजुर हजुर, जस्तो परिवारबाट चाहिँ के भन्नुहुन्छ अहिले, यसलाई निरन्तरता दिनुपर्छ भन्नुहुन्छ?
ठिकै भइरहेछ। मेरो जेठाजुहरू हुनुहुन्छ, दाईहरू पनि साथ सपोर्ट दिनुहुन्छ, त्यस्तै हो, ठिकै छ भन्नु पर्यो।
अहिले समाजमा जस्तो गाउँतिर चाहिँ यहाँ जानुहुन्छ नि कहिलेकाहीँ, यहाँबाट यहाँले बैतडी भन्नुभयो होइन, बैतडी जाँदा गाउँतिरको गाउँको आफन्तहरूले अथवा साथीभाइहरूले चाहिँ यहाँलाई कसरी लिनुहुन्छ?
गाउँतिर चाहिँ हजुर बैतडी, उहाँहरूले मलाई भन्नुहुन्छ अब राम्रै छ, कला छ उसलाई पाल्छ, घर परिवार भनौँ ठिकै छ, आफ्नो जिन्दगी बिताउँछ। अब भन्न त भन्छन् भनिहालौँ होइन, मनमा नराखौँ, बिहे गर पनि भन्नुहुन्छ। तर मेरो विशेष गरी मेरो सासूले भन्नुहुन्छ, मेरो अहिले कति 28 29 31 साल भयो, बिहे गरिदिन्छु भन्दै हुन्छन् सासूले, तर मलाई चाहिँ इच्छा छैन भन्नु पर्यो। ठिकै छ अब गाई सङ्गीत क्षेत्रमा नगर जस्तो लाग्छ कहिलेकाहीँ, अब यसो सोच जान्छ अनि के अब हेरौँ, सोच्नुपर्छ त्यो चाहिँ के गर्नुपर्छ।
ए हजुर, जस्तो समाजमा परिवारमा चाहिँ अब अर्को विवाह गर्दा पनि हुन्छ भन्ने कुरा गर्नुहुन्छ।
घरबाट चाहिँ भने मेरो सासूले पनि भने, विशेष त मेरो अब सासूले भनिसकेपछि अरूको त केही भएन होइन। अनि माइतीबाट दाइ भाइहरूले चाहिँ नगर्दै हुन्छ जस्तो, किनकि अब इज्जत जान्छ भन्ने हुन्छ होइन दाइहरूको चाहिँ। मेरो सोच चाहिँ त्यसको गरिहालौँ चाहिँ होला होइन, सासू घर परिवारले भन्दाखेरि अब गर्नुपर्छ भन्दाखेरि कहिलेकाहीँ गरौँ कि जस्तो पनि लाग्छ, कहिलेकाहीँ ठिकै छ यस्तै जिन्दगी बिताउनै राम्रो होला जस्तो लाग्छ।
यसो दाइ भाइहरूले अथवा माइतीपट्टि चाहिँ बिहे दोस्रो विवाह गर्दा इज्जत जान्छ भन्ने एउटा डर पनि हुन्छ।
हजुर डर पनि मतलब जसरी अब सानै हुँदा बिहे गरेँ, माघे बिहे नै भन्नु पऱ्यो, बिहे गरिदिएपछि नगर त्यस्तो दोष, अर्को बिहे नगर, जो भाग्यमा थियो भइसक्यो, अब नगर्दा नि हुन्छ जस्तो कुरा गर्छ। नाइ चाहिँ भने होइन, तर मनमा चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ, दाइहरूले नाइ नै भन्छन् होला जस्तो।
यहाँलाई व्यक्तिगत रूपमा चाहिँ के जस्तो लाग्छ होइन, अर्को विवाह गरेर मैले जीवन चलाउनुपर्छ भन्ने लाग्छ?
मलाई चाहिँ अब यति के छ भन्दाखेरि जसरी अब उस मेरो जो पहिलाको श्रीमान हुन्थ्यो त्यस्तै त मैले कहाँ पाउला, अहिले मान्छेको मनमा के छ अहिले बुझ्न नि गाह्रो छ। त्यही भएको कारणले खै के गर्ने गर्ने भएको दोधारै भइरहेको हुन्छ। कहिलेकाहीँ त लाग्छ अब बाँचेर पनि खास काम छैन कि जस्तो पनि लाग्छ होइन।
त्यस्तो भन्नु हुँदैन।
एउटा मनमा लागेको कुरा हजुरले यहाँसम्म मलाई मौका दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र खासै जो मेरो श्रीमानले मलाई साथ सपोर्ट दिनुभएको थियो, एकदमै सोध्छु जुन बेला मलाई राति निद्रा लाग्दैन, फेरि सोध्छु कहिलेकाहीँ त ए हो कि क्या बाँचेर पनि हुन त काम हुँदैन पनि लाग्छ, ठिकै भइरहेछ भन्नु ठिकै छ, केही छैन।
होइन, यहाँलाई गीत सङ्गीत क्षेत्रले नै मोटिभेसन दिइरहेको छ बाँच्नको लागि।
हजुर त्यो चाहिँ हो।
यहाँ जस्तो मान्छेले त्यस्तो भन्नुहुन्न होइन, त्यस्तो लागे पनि।
तर मनमा चाहिँ लाग्छ कि म्याम होइन, मनको कुरा हजुरले भनिहाले, यहाँसम्म हजुरले मौका दिनुभयो बोल्ने होइन, धन्यवाद हजुरलाई।
हो।
लाग्छ कुनै बेला त अब भोलि मर्न त सबै मर्ने नै हो, तर पनि घरबाट मेरो साथ सपोर्ट पनि दिन्छन्, मेरो भतिजाहरू पनि छ, मेरो दाईहरू पनि छ, म विशेष भनौँ भने महेश दाई हुनुहुन्छ, उहाँले मलाई धेरै साथ सपोर्ट पनि दिनुहुन्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, तिम्रो स्वर राम्रो छ भन्छन् दाइले पनि, त्यस्तो ठिकै भएछ।
जस्तो यहाँलाई कहिलेकाहीँ त्यो निराशपन त लागि नै हाल्छ होइन, त्यही पनि गीत सङ्गीत क्षेत्रमा एउटा उत्प्रेरणा लिएर होइन काम गरिरहनु भएको छ, अझै गर्ने सोचमै हुनुहुन्छ होइन?
हजुर म्याम, मैले चाहिँ के सोचेको छु भने मेरो अब जो कला छ अगाडि बढौँ, अगाडि बढेर केही गर्नुपर्छ। एउटा नारी हो म, एकल महिला भएर पनि भए तापनि मैले केही गरेर देखाउनुपर्छ, किनकि मेरो गाउँ समाजलाई ओहो एकल महिलाले पनि यति गर्दो रहेछ होइन भनेर सबलाई जानकारी दिन चाहन्छु म, त्यही हो।
यो एकल महिला भएर सङ्घर्ष गर्नको लागि, बाँच्नको लागि, अझ यो गीत सङ्गीत क्षेत्रमा भनौँ या बाँच्नकै लागि, पुरै जीवन बाँच्नको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ, कतिको प्रभाव पर्दो रहेछ?
हजुर गाह्रो चाहिँ म्याम अब मलाई चाहिँ किनकि अब पहिल्यैदेखि यो क्षेत्रमा लागिरहेको भएर पनि होला कि, तर मलाई पहिला पनि त्यस्तो खासै उ त थिएन, तर पनि त्यति गाह्रो छैन मलाई चाहिँ। त्यति खासै हुन्छ नि जो नारीको गाउँघरमा अनि वन जङ्गल गर्ने यताउता धेरै गाह्रो हुन्छ, त्यति गाह्रो चाहिँ मलाई छैन।
एकल महिला भएकै कारण अलिकति नकारात्मक रूपमा प्रभाव पर्ने कुराहरू त झेल्नु परेको छैन यहाँले?
जो मान्छेको सोच विचार हुन्छ म्याम, हजुर हजुर म्याम, जो चाहिँ मान्छेको सोच विचार हुन्छ, एकल महिलालाई अलि तल गिराउने हुन्छ मान्छेले, धेरै सोच नजर नै बेग्लै हुन्छ हुँदो रहेछ। तर मैले चाहिँ के भन्छु भने त्यस्तो सोच कसैले नजाओस्, एकल महिलालाई हेप्न पाउँदैन तपाईँहरूले, म त्यही भन्छु कि, किनकि म जस्तै अरू पनि होलान्। म त एउटा गीत क्षेत्रमा भएर तपाईँहरूसँग मैले मनको पीडा पोख्न पाएँ, त सबैले त पाउनन् बिचरा होइन, तर कुनै बेला आँसु पनि झर्छ होइन, ठिकै छ ठिकै भइरहेछ, त्यस्तो कुनै नारीलाई पनि नहोस्, त्यस्तै हो।
जस्तो यसरी अब दिन प्रतिदिन होइन कहिलेकाहीँ निराशा बढे पनि अलिकति मोटिभेटेड भएर अलिक उत्प्रेरणा लिएर काम गर्नको लागि चाहिँ यहाँले चाहिँ के कुरालाई चाहिँ अलिकति बढी प्राथमिकता दिनुहुन्छ, कसरी चाहिँ आफूले आफूलाई दैनिक रूपमा होइन मोटिभेट गरेर अगाडि बढ्नुहुन्छ?
मलाई चाहिँ विशेष गरी भनेको सबभन्दा ठुलो मलाई सङ्गीततिर, मैले श्रीमानलाई पनि भनेको हो पहिल्यैदेखि, मलाई सङ्गीततिर तपाईँलाई रुचि छ भने ठिक छ, होइन भने त्यो पनि फेरि बेग्लै कुरा जान्छ, त्यसमा पनि भन्दा उहाँले एकदमै माया गर्नुहुन्थ्यो, एकदमै मन पराउनुहुन्थ्यो, ल ठिक छ, जहाँ पनि जाँदाखेरि मसँगै गइसक्नुहुन्थ्यो मेरो श्रीमान।
ठिक ठिकै भइरहेको ठिकै छ भन्नु पर्यो।
अहिले यहाँ जस्तो लोक साङ्गीतिक कार्यक्रम इन्द्रेणीमा जोडिनु भएको छैन, कहिलेबाट जोडिनु भएको हो?
जान्छु म त्यहाँ चाहिँ गएको अस्ति कति कुन महिना 2-3 महिना जति भयो बोलाएको, ठ्याक्कै मलाई याद भएन। बोलाउनु भयो उहाँले पनि एकदमै राम्रो स्वर छ भन्नुभयो। कृष्ण दाइले, कृष्ण कँडेल दाइले पनि उहाँले पनि धेरै भन्नु माया गर्नुभयो, साथ सपोर्ट उहाँको पनि छ भन्नु पऱ्यो। कृष्ण दाइको पनि उहाँले भन्नुभयो हामीले केही यताउता केही पऱ्यो भने हेरौँला भन्ने कुरा आयो। ठिकै भएको छ, ठिकै भन्नुभयो उहाँले पनि होइन, ठिकै चलिरहेको छ।
फेरि एकचोटि यहाँबाट एउटा गीत सुन्न मन लाग्यो, फेरि सुनाइदिनुहोस् न कुनै गीत यहाँकै रोजाइमा।
मेरो श्रीमानकै बारेमा सुनाउँछु। तिम्रै नामको सिन्दुर लाया, तिम्रै नामको चुरा, के सोचे थे जिन्दगीमा किन भएन पुरा, के सोचे थे जिन्दगीमा किन भएन पुरा। हुन खोली घाँस गयौँ काटिले रुइना, दिनमा नै धेकु साईलाई राति आशा सुइना, हुन खोली घाँस गयौँ काटिले रुइना, दिनमा नै धेकु साईलाई राति आशा सुइना।
यो गीत चाहिँ यहाँले रेकर्ड पनि गर्नुभएको छ?
नै रेकर्ड गरे होइन सर, मेरो आफ्नै आफूले एक कुनै बेला अब सोचिन्छ नि, सोचिन्छ जुन बेला एक्लै बसेँ सोचेँ मैले अब यो गीत चाहिँ रेकर्डिङ गर्नु पऱ्यो मेरो श्रीमानको बारेमा भनेर मैले सोचेर नै गाउनलाई चाहिँ प्रयास गरिरहेको छु।
यहाँकै शब्द हो, यहाँले नै लेख्नु भएको?
मेरै शब्द मेरै लय भन्नु पऱ्यो।
ए, यो रेकर्डिङ गर्ने योजनामा हुनुहुन्छ?
अब चाहिँ सोचिरहेको छु कि मेरो श्रीमानको बारेमा बनाउँछु भन्ने सोच छ।
अलिकति सोध्न मन लाग्यो, यहाँको श्रीमानको मृत्यु चाहिँ के कारणले भएको?
उहाँको म्याम अब भन्नु पऱ्यो धेरै अलि रक्सीहरू बढी खानुहुन्थेन उहाँले, उहाँको धेरै एज पनि भएको थिएन, अब एजबाट नै जागिर खानुभयो उहाँले, आर्मीमा हुनुहुन्थ्यो मेरो श्रीमान चाहिँ, हार्ट एट्याक भन्नु पऱ्यो, त्यही भएर।
ए हजुर। श्रीमानको मृत्युपछि अहिले जस्तो यहाँलाई त श्रीमानको घरपट्टिबाट पनि साथ त छ नै भन्नुभएको छ।
हजुर साथ छ।
श्रीमानको घरतिर चाहिँ, घर चाहिँ कहाँ हो यहाँको?
मेरो श्रीमानको घर पनि उतै हो, बैतडी।
बैतडी नै हो। हजुर
मेरो माइती चाहिँ उता दर्शचन्द, उता के भन्छ घर चाहिँ दर्शचन्द नगरपालिका वडा नम्बर 6 हो।
हजुर हजुर।
घर चाहिँ माइती चाहिँ मेरो गिरागाडा पऱ्यो।
अहिले श्रीमानको घरमा पनि यहाँ त्यहाँ पनि जानुहुन्छ, जाने बस्ने परिवारमा मिलिरहनु, मतलब परिवारसँग यहाँको सम्बन्ध अझै पनि छ होइन, घर पनि जानुहुन्छ?
म गएको चाहिँ मेरो श्रीमान सम्बन्ध छ, हजुर जान्छु।
अनि उहाँहरूले चाहिँ अब के भन्नुहुन्छ घरपट्टि चाहिँ यहाँलाई?
उहाँले चाहिँ के भन्नुहुन्छ भने सासूले, विशेष गरी मेरो सासूले भन्नुहुन्छ नि त्यही अब यताउता न एक्लै जिन्दगी बिताउन गाह्रो छ होइन भन्नुहुन्छ नि। जेठोले पनि ठिकै छ, अब हामीले त्यही आफ्नो मर्जी हो होइन।
बच्चा बच्ची हुनुहुन्छ कि हुनुहुन्न यहाँ?
बच्चा छ मेरो, बच्चा छ।
ए हजुर।
अनि जेठाजुहरूले पनि भन्नुहुन्छ नि अब गर्ने भयो भने ठिकै छ, नगर्ने भयो भने हामीले साथ सपोर्ट दिन्छौँ भन्नुहुन्छ।
जे होस् अहिले तपाईँ जसरी चलिरहनु भएको छ, जे गरिरहनु भएको छ त्यसमै खुसी हुनुहुन्छ।
खुसी छु।
खुसीकै कुरा गर्दा खुसी हुनको लागि चाहिँ खास के गर्नु पर्दो रहेछ, के कुराले चाहिँ खुसी बनाउँदो रहेछ मान्छेलाई?
त्यसमा खुसी भन्ने कुरा अब जसरी श्रीमान भएको जस्तै त नहुँदो रहेछ। जस्तो होस् भनौँ अब जस्तो रक्सी खाने, अब जस्तो अब जण्या हुन्छ नि मान्छेको एउटा जस्तो भए श्रीमान जस्तो त नहुँदो रहेछ होइन। एक्लै जिन्दगी काट्न र मान्छेले हुन त अब नराम्रो सोच्लान् होइन, बाहिरतिर पनि बोल्ने यताउता भने म चाहिँ के भन्छु भने एउटा नारी भइसकेपछि एकपल्ट विवाह भइसकेपछि अर्कोपल्ट यदि श्रीमान हुँदाहुँदै कसैसँग त्यस्तो नगरिदिनु होला, राम्रो लाग्छ मलाई चाहिँ। किनकि मैले भोगेको छु नि त। जसरी जस्तो मेरो श्रीमानले रक्सी खाँदा मैले भन्थेँ ए मरिदिए हुन्थ्यो, तर त्यस्तो चाहिँ एकदम गलत रहेछ त्यो भनाइ चाहिँ। हुन त मैले सोचेको सबैको मन त एउटै हुन्न। मैले चाहिँ मेरो सोचले के सोच्छु भने मैले किन गाली गर्थेँ होला मेरो श्रीमानलाई होइन, अहिले जिन्दा भएको भए त अलिक केही हुन्छ नि, त्यस्तो नहोस्। तर अरू दिदीबहिनीहरूलाई म भन्छु यसरी श्रीमानलाई चाहिँ नहेप्नुहोस्, नहेपिदिनु। श्रीमान भनेको यस्तो भनेको ऊ भनेको देउता सरीको मान्नु पर्दो रहेछ होइन। अहिले किनकि अब मेरो श्रीमान मलाई खाएको बेला चाहिँ मलाई एकदमै रिस उठ्थ्यो र अहिले चाहिँ त्यस्तै पनि भइदियो भने यति इज्जत हुन्छ कि श्रीमान भनेको, त्यही सोच्छु।
अहिले यहाँको अब गीत सङ्गीत क्षेत्रमा चाहिँ अब के गर्न पाए हुन्थ्यो भन्ने इच्छा छ यहाँको?
म्याम त्यसमा के छ भने मेरो इच्छा चाहिँ अब भगवान्ले साथ सपोर्ट, हजुरले साथ सपोर्ट दियो भने अगाडि बढ्यो भने त्यही हो, त्यही भन्न चाहन्छु।
गीत सङ्गीत बाहेक यहाँको यो गर्न पाए हुन्थ्यो भन्ने केही योजनाहरू, केही इच्छाहरू रहरहरू छ त्यस्तो?
त्यस्तो छैन म्याम, मलाई सङ्गीततिरै छ एकदमै रुचि भनेको सङ्गीततिरै। मलाई बाहिर जानलाई पनि सोचिरहेको छु, प्रोग्रामको लागि कुरा आइरहेछ बाहिर पनि, अब हेरौँ के कस्तो छ। त्यो त भगवान्ले हजुरहरूले साथ सपोर्ट दियो भने जान्छु जस्तो लाग्छ मलाई। इन्डियातिर गएको छु, अब हाम्रो सुदूरपश्चिमतिर त गइरह नै हुन्छु, ठिक ठिकै चलिरहेको छ भने अब अगाडि बढ्छु कि भन्ने सोच छ म्याम।
जस्तो यहाँ विभिन्न कार्यक्रमहरूमा गइरहनु भएको हुन्छ होइन, त्यो कार्यक्रममा त्यो कन्सर्ट गर्दा, कार्यक्रम गर्दा सबै दर्शकहरूको, अडियन्सहरूको अगाडि नै यहाँले प्रस्तुति दिनुहुन्छ नि, त्यति बेलाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ? जस्तो गीत रेकर्डिङ गरेर पब्लिस गर्दा र त्यो दर्शकै अगाडि गएर गीत गाइदिँदा, सुनाइदिँदा, सुनाउन पाउँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
त्यसमा चाहिँ म्याम अब पहिला पहिला भनिहालेँ अलि लाज लाग्थ्यो होइन, अब चाहिँ बानी भइसक्यो, बानी परिसक्यो, अब लाज त्यस्तो लाग्दैन। त्यही त हो भन, अब धेरै मलाई त्यो बोल्न कुराहरू अब हुन्छ नि त, कतिपयहरू नपढे तापनि पढे तापनि अलिक बोल्न जान्नुपर्छ सबै कुरा होइन, त्यस्तै ठिकै भइरहेछ। र पहिला पहिला चाहिँ त्यति खासै मलाई अब अलिक उ लाग्थ्यो, लाज लाग्थ्यो, अब लाज पनि लाग्दैन त्यस्तो। अब सङ्गीत राम्रो भइरहेको हुन्छ, म गएँ भने प्रोग्राममा दाइसँग बढी जान्छु, महिलासँग, अरूसँग पनि जान्छु, विशेष गरी दाइ र हामी जान्छौँ, बोलाउँछन् दुई दाइलाई र मलाई। सबैले माया गरिदिनुहुन्छ, मेरो जति पनि गीतहरू छ मन पराइदिनुहुन्छ, त्यतिमा धेरै खुसी छु म, एकदमै खुसी छु। हजुरहरूले पनि माया गरिदिनुहुन्छ, धन्यवाद यसको लागि पनि एकदमै खुसी छु म।
जस्तो यहाँलाई मन पराउनु हुने, यहाँको गीत सङ्गीतलाई माया गरिदिनु हुने दर्शक श्रोताहरूलाई चाहिँ अब अन्तिममा पनि आइसकेका छौँ हामी कार्यक्रमको, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म यस्तै गरी भन्छु, जसरी मेरो अरू गीतहरूलाई माया गरिदिनुहुन्छ, मन पराइदिनु भएको छ, त्यसै गरेर अझै पनि माया गरिदिनु, मन पराइदिनु होला भन्छु। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि धेरैले मलाई माया गर्नुहुन्छ, मन पराइदिनुहुन्छ, ल बिमला यो गाना रेकर्डिङ गर्नु पऱ्यो भनेर धेरैले मलाई अफर पनि आउँछ गीतहरूको पनि होइन, एकदम खुसी लाग्छ। त्यसमै खुसी छु भन्नु पर्छ, श्रीमान नहुँदा उहाँहरूकै मायाले म एकदमै खुसी छु, बाँचेको पनि छु। उहाँहरूले माया गरिदिएको भएर अब हजुरहरूको साथ सपोर्ट नभयो भने त मलाई पनि ओहो मलाई यतिर पनि भएन यतिर पनि भएन, के गरौँ बाँचेर पनि काम छैन भन्ने हुन्थ्यो। उहाँहरूकै माया आशीर्वादले यहाँसम्म बाँचिरहेको छु।
हजुर, हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यहाँले आएर समय मिलाइदिनु भयो र यहाँ एकजना प्रेरणाको स्रोत जस्तो पनि हुनुभयो होइन, सङ्घर्ष गर्नको लागि। कार्यक्रममा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि। एउटा थोरै म एउटा ठाडी भाका नै सुनाइदिन्छु जाँदा जाँदै।
ए हस्, अन्तिममा सुनाइदिनुहोस् न।
उलाई लता धुनैला नारी ढुङ्गो टल्काए, हुला टल्काए दिन गेरो, हुला कोही भोणी भी तर बसु कैका, हुला कोइका मुख हेरौँ, हुला कनौली माला सारो खायो फर्काए, हुला फर्काइदेन बेजो, हुला बिना कर मै के चेली क्याइ पा हुइला क्याइ पाल्यो जो। धन्यवाद म्याम।
हस्, धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो गायिका विमला कँडेल। कार्यक्रमको समय सकिसकेको छ, बिदा माग्न चाहन्छौँ। नमस्कार।